दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथ उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राखी लेख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई जोडिनुहोला। दर्शक महानुभावहरू आउनुहोस्, आजका मुख्य मुख्य समाचारहरूका सरुबाट सुरु गरौँ। दर्शक महानुभावहरू, सर्वोच्च अदालतका एक शाखा अधिकृतको सनकका भरमा रेशमलाल चौधरी बुधबार 5 घण्टा थुनिन पुगेका छन्। उनलाई कारागार पठाउने पत्रले केवल न्यायालयभित्रको प्रणाली मात्रै उदाङ्गो पारेन, राज्यकै छवि समेत धुमिलो बनाइदिएको छ। हो, सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टले सनकमा लेखेको एउटा पत्रका आधारमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रेशमलाल चौधरी पक्राउ परेका छन्। उनी यस्तो दिन र स्थानमा समातिँदै थिए जहाँनिर सीके राउत नेतृत्वको जनमत पार्टीसँग उनको दलले एकताको घोषणा गर्नेवाला थियो। अर्थात् तराई मधेसको सबैभन्दा ठुलो पार्टी उनीहरू मिलेर बन्दै थिए। के यो सरकार प्रशासनको चलखेल हो त? यसबारे पनि प्रश्न उठेको छ। बुधबार मध्याह्न 12:30 बजे बज्दा नबज्दै प्रहरीको फन्दामा पुगेका रेशम चौधरीले त्यसपछिका 5 घण्टा जे बेहोरे त्यसले हाम्रो सर्वोच्च न्यायालयभित्रको छिद्र प्रतिबिम्बित गरिदिएको छ। रेशम आफै राष्ट्रपति रामचन्द्र पौडेलबाट माफी बिना पाएका विवादास्पद व्यक्ति भएको अनि त्यसबारे सर्वोच्चमा मुद्दा टुङ्गिन अझै बाँकी रहेको यथार्थ हो। यद्यपि अदालतमा विचाराधीन विषय टुङ्गो नलाग्दै चौधरीलाई कैद पठाउने पत्र अनागृत र गैरकानुनी भएको निक्र्यौली हुनासाथ पक्राउ परेको केही घण्टामै उनी रिहाई भएका छन्। यता दर्शक महानुभावहरू, सरकार विरुद्ध निकै ठुलो आवाज उठेको छ। यति बेला रेशमलाल चौधरी पक्राउमा प्रहरीसँगै सरकारको समेत शङ्कास्पद भूमिका रहेको भन्दै यति बेला चर्को आलोचना सरकार र न्यायालयप्रति पनि गरिएको छ। कति यो सरकार र प्रशासन मिलेर गरेको काम त होइन पनि भनिएको छ। सङ्घीय संसदमा तराई मधेस केन्द्रित ठूलो दल बन्ने गरी भइरहेको जनमत नाउपाको एकता प्रक्रिया नै प्रभावित हुने गरी सत्ता गठबन्धन दलकै नेता रेशम चौधरीलाई अनाहकमा पक्राउ गर्ने कार्यले प्रहरी नेतृत्वदेखि गृहमन्त्री र प्रहरी प्रधानमन्त्रीसम्मको भूमिकामाथि शङ्कास्पद तथा प्रश्न उठेको छ। दर्शक महानुभावहरू, सामान्य कार्यकर्तालाई पनि पक्राउ गर्दा नेताहरूसँग सामान्य गरिन्छ, तर यति ठुलो नेताहरूलाई पक्राउ गर्दा के अदालतको आदेश त आयो, पत्र त आयो, तर नेताहरूलाई सोधेका हुनन् त, यो मिलो महत्त्वमा भएको हो भनेर कतिपयले बताउने गरेका छन्। यसबारे के भन्नुहुन्छ दर्शक? यता भने सरकारसँगको सहमतिप्रति विद्यालय कर्मचारी रोष्ट बनेका छन्। शिक्षकहरूले धोका दिएको कर्मचारीहरूले आरोप लगाएका छन्। नेपाल शिक्षक महासङ्घ र सरकारबीच भएको सहमतिप्रति विद्यालय कर्मचारीहरू रुष्ट बनेका छन्। सरकारसँग गरिएको 9 बुँदे सहमतिमा आफ्ना मागहरू नसमेटेको भन्दै उक्त सहमतिलाई धोकाको संज्ञा कर्मचारीहरूले दिएका छन्। नेपाल विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिपथ योगीले उक्त असन्तुष्टि सामाजिक सञ्जाल फेसबुकबाटै सार्वजनिक गरेका हुन्। विद्यालय कर्मचारीले सदैव सरकारले अन्यायपूर्ण व्यवहार गरेर चरम श्रम शोषण गरिरहेको अवस्थामा अहिले शिक्षकहरूबाट समेत अपमान भएको उनको भनाइरहेको छ। यसअघि कार्तिक 2067 साल कार्तिक 11 गते भएको सहमति र हिजोको सहमति विद्यालय कर्मचारीका लागि उस्तै भएको उनले बताएका छन्। सहमतिले शिक्षकहरूले विद्यालय कर्मचारीलाई थप अन्यायमा पारेको महसुस भएको उनले बताएका छन्। आफूहरू तत्काल समीक्षा बैठक गरेर आफ्नो धारणा सार्वजनिक गर्ने बताएका छन्। त्यसका लागि आज बिहान बैठक बोलाएको बताइएको छ। दर्शक पनि यता भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमेडी च्याम्पियनमा जान सुझाव आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमेडी च्याम्पियनमा जानका लागि सुझाव दिएका छन्। ओलीलाई कमेडीका बा भन्दै ज्ञानेन्द्र शाहीले भनेका छन्, तपाईँ कमेडी च्याम्पियनमा जानुहोस् र कलाकार बन्नुहोस्, कमसेकम जनता हँसाउनुहोस् र जगतलाई खुसी बनाउनुहोस्। अगाडि उनले भनेका छन्, कमेडीका बा तपाईँ 3 पटक प्रधानमन्त्री हुँदा युवाहरूले बेरोजगारको ट्याग पाए, राष्ट्रले विदेशी ऋणको भार पायो, भ्रष्टाचारीले श्रेय पाए, बलात्कारी संरक्षण पाए, टोली गुण्डाहरूले ठेक्का पाए, अरिङ्गालहरूले भत्ता पाए, साइबर सेनाले जागिर पाए, पापीहरूले न्याय पाए, तर हामी जनताले सिर्फ उखान र टुक्का पायौँ भन्दै ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कमेडी च्याम्पियनमा जान भनेर सुझाव दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता अख्तियार दुरुपयोग अनुसन्धान आयोग जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का विवाद पुगेको छ। जगदुल्लाको ठेक्कामा ऊर्जा मन्त्रालयमै रकम लेनदेन गरेको आरोप मन्त्री दीपक खड्कामाथि लागेको हो। त्यति बेला ठेक्का नै रद्द गरिएको थियो। नयाँ ठेक्का पनि विवादमा परेको छ। मन्त्री दीपक खड्का र जगदुल्लाका सीईओ सञ्जय सापकोटामाथि छानबिनको माग गर्दै अख्तियारमा उजुरी परेको हो। दर्शक महानुभावहरू, 106 मेगावाटको जगदुल्ला हाइड्रो पावर कम्पनीको ठेक्काको विवाद अख्तियार दुरुपयोग अनुसन्धान आयोग पुगेको छ। फर्जी कागजपत्रलाई स्वीकृत गरिएको र गोप्य आर्थिक दर रेट पहिले नै सार्वजनिक गरिएको भन्दै निर्माण व्यवसायीले बुधबार उजुरी गरेका हुन्। प्राविधिक मूल्याङ्कनमा फेल भएको भारतीय कम्पनी SIL 3SC जेभीले अख्तियारमा उजुरी गरेको छ। आफ्नो कम्पनीले 13 अर्ब 50 करोडको प्रस्ताव गरेकोमा त्यसलाई लिक गरिएको उसको दावी छ। सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइट नै ह्याक गरेर आफूहरूको आर्थिक प्रस्ताव लिक गरिएको दावी गर्दै सो कम्पनीले आयोजनामा उजुरी दर्ता गरेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, ऐन विपरीत 23 दिनदेखि काबु गभर्नरका भरमा राष्ट्र बैंक रहेको छ। राष्ट्र बैंक ऐनको दफा 27मा गभर्नरको मृत्यु भएमा, राजीनामा दिएमा, बिरामी परेमा, बिदामा बसेमा र गभर्नरले कुनै कारण काम गर्न नसक्ने भएमा मात्रै सरकारले वरिष्ठ डेप्युटी गभर्नरलाई गभर्नरको कामकाज गर्न सक्ने गरी कायम मुकायम तोक्न सक्ने व्यवस्था छ। तर ओली सरकारले नियमित कार्यकाल सकिएर रिक्त रहेको गभर्नरका लागि कायम मुकायम नियुक्त गरेको छ। 23 दिन यता राष्ट्र बैंक कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानामा तिमल सिन्हाको नेतृत्वमा छ। यसबीचमा नयाँ गभर्नर नियुक्तका अनेक जालझेल भए पनि राजनीतिक तहमा सहमति हुन सकिरहेको छैन। महाप्रसाद अधिकारीले 5 वर्षे कार्यकाल पूरा गरेर 24 चैतमा अवकाश पाएपछि 25 चैतमा उपप्रधान तथा अर्थमन्त्री Bishnu Paudel deputy governor doctor Timal सिन्हालाई काम तोकेका थिए। तर दर्शक महानुभावहरू, ऐन विपरीत 23 दिनदेखि कामु गभर्नरका भरमा यति बेला राष्ट्र बैंक छ। देशलाई कुन हालतसम्म पुर्याएका छन् यिनीहरूले, तपाईँहरू के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यो देशमा के चलिरहेको छ नेपालमा? दर्शक महानुभावहरू, अदालत जस्तो ठाउँलाई मजाक बनाइन्छ भन्दै चर्को आलोचना भएको छ। रेशमलाल पक्राउ प्रहरीसँगै सरकारको शङ्कास्पद भूमिका भनिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मैले व्यक्ति केन्द्रित मुद्दा हालेको होइन भनेर बताइन्छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई पनि फसाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले बताउँदै आएका छन्। यसबारे पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।